निर्वाचन प्रणालीलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन यसअघिका मतदाता नामावलीमा रहेका त्रुटीहरु सच्याउँदै निर्वाचन आयोगले मतदाताको पूर्ण परिचय, फोटो र औँलाको छापसहितको रंगीन मतदाता परिचय पत्र वितरण गर्दै आएको छ। मोरङमा ४९५ हजार मतदाताहरूले फोटो सहितको मतदाता नामावली भरेकोमा ६३,७७५ जनाले अझै रंगीन मतदाता परिचय पत्र नै नलगेको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ।
मतदाता नामावलीमा नाम जसले लेखेको छैन उसले भोट हाल्न पाउँदैन, उम्मेद्वार हुने त कुरै भएन। यस वर्षको संवेदनशील विषय यो हो र हामीले निकट भविष्यमा सबैभन्दा पहिला चाहिँ स्थानीय निकायको निर्वाचन गर्ने भनेर लक्ष्य राखिराखेका छौँ। निर्वाचन आयोग त त्यसको लागि तयारी नै छ। अब हामीले मतदाता नामावलीमा नाम चाहिँ लेखाइन्न या मतदाता नामावलीमा भएको नाम गल्ती छ भने भोट हाल्न त पाइएन, पाइएन, उम्मेद्वार हुन पनि नपाउने अवस्था छ।
सोमबार विराटनगरमा आयोजित मतदाता नामावली सङ्कलनको स्थिति, प्रक्रियाहरू र सरकारवालाहरूको भूमिकाबारे गरिएको छलफल कार्यक्रममा मोरङका 50वटा गाविस र 5वटा नगरपालिकामा यो फागुन 16 गतेदेखि चैत्र 29 गतेसम्म मतदाता परिचय पत्र वितरण तथा नामावली सङ्कलन अभियान सुरु गरिने जानकारी दिइएको थियो। मतदाता नामावलीमा नाम दर्ताका लागि 18 वर्ष पुगेका मतदाताले अनिवार्य रूपमा नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने प्रावधान रहेको छ। छलफल कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, कार्यालय प्रमुखहरू र सञ्चारकर्मीहरूको सहभागिता थियो।